Hello everyone, this is me Kamal Tamang. हामी आज कुरा गर्नेछौँ the Voice of Kids season 3 को बारेमा। भोइस अफ किड्स सिजन 3 को बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलबाट चाहिँ तपाईँले मेरो आफ्नै क्रिएसनका गीतहरू लगायत कभर सङहरू चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ। आज चाहिँ विशेष कुरा हामी गर्नेछौँ the Voice of Kids season 3 को बारेमा। The Voice of Kids season 3 को बारेमा हामी कुरा गर्दैछौँ कोच छेवाङ लामाको बाट हामी कुरा गर्नेछौँ। कोच छेवाङ लामामा अहिले हुनुहुन्छ छेसाङ तामाङ, आयुब लामा, आजल बसेल एन्ड प्रीतिका प्रधान। दर्शकबिन, हामी आजल बसेल चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ। अस्ट्रेलियाबाट भएको कारणले गर्दा हामी अपेक्षा छौँ कि अस्ट्रेलियाबाट आएका हाम्रा नानीले जित्छन् भन्ने कुरा, किनभने उहाँको आफन्तहरू मेरो विचारमा चाहिँ नि अस्ट्रेलियामै हुन सकिन्छ। त्यसै कारणले गर्दा पनि भोट धेरै आउन सकिन्छ। यो हो कि आउट अफ कन्ट्रीबाट आउने बित्तिकै भोट धेरै आउने कुरा चाहिँ हुँदैन, तर प्रतिभाको चाहिँ कदर चाहिँ हुन्छ। तर अपेक्षा अनुसार हामीले देखेका सुनेका अनुसार चाहिँ जुन चाहिँ आउट अफ कन्ट्रीबाट आएकाहरूले चाहिँ धेरै भोटिङ पाएको कुराहरू हामी देख्छौँ सुन्छौँ पनि। र हामी अहिले कुरा गर्नेछौँ प्रमोद खरेल सरको टिमबाट। प्रमोद खरेलकोमा हुनुहुन्छ अहिले प्रज्वल काफ्ले, सृजन प्रधान, लाक्पा डोमा लामा र अनुया तामाङ। हामी कुरा गर्नेछौँ आज अनुयाको बारेमा। अनुया चाहिँ अमेरिकाबाट हुनुहुन्छ। उहाँ चाहिँ अमेरिकाकै नागरिक हुनुहुन्छ। उहाँ साधारण नेपाली भाषा बोल्नुहुन्छ। त्यो पनि मेरो विचारमा परिवारमा बोलेका कुराहरू चाहिँ उहाँले टिपेका हुन सकिन्छ। तर उहाँको हामी हेर्न सक्छौँ उहाँको जुन प्रतिभा पनि राम्रै छ, एकदम क्लियर छ। मलाई चाहिँ अनुया चाहिँ एकदम मनपर्छ। तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला। अनि अनुया चाहिँ अमेरिकाबाट हुनुहुन्छ, त्यसै कारणले गर्दा पनि धेरै भोट आउने सम्भावना देखिन्छ। किनभने नेपालमा के छ भनेदेखि आउट अफ कन्ट्रीबाट आउने हाम्रा कन्टेस्टेन्टहरूको चाहिँ धेरै भोट आउने हामी देखिन्छन् कि सुनिन्छन्। यसमा चाहिँ आर्थिक कुराहरूको चाहिँ एकदम चलखेल चाहिँ हुन्छ, किनभने जोसँग आर्थिक कुराहरू धेरै हुन्छ त्योसँग चाहिँ भोट चाहिँ धेरै आउँछन्। तर यो हो कि तपाईँ जुन पैसाले मात्र भोट किन्न सकिँदैन, किनभने जोसँग पैसा धेरै छ त्यसले चाहिँ the Voice of Kids season 3 जित्ने र नेपालमा भएका रियालिटी सोहरू जित्ने भन्ने चाहिँ हुँदैन। तर केही मात्रामा चाहिँ हामी देख्न सकिन्छौँ कि the Voice of Kids season लगायत नेपालमा भएका रियालिटी सोहरूमा चाहिँ आर्थिक कुराहरूबाट चाहिँ एकदम माथि गएको कुराहरू हामी देख्न सकिन्छन्। हामी यसपालिको the Voice of Kids season 3 आजल चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ र त्यसै अनुया तामाङ अमेरिकाबाट हुनुहुन्छ। कसले जित्ला तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट पनि गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ the Voice of Kids season 3 तपाईँ हेर्नुहुन्छ भने तपाईँको आफ्नो कन्टेस्टेन्ट को हुनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईँको आफ्नो कन्टेस्टेन्ट, तपाईँको आफ्नो फेभरेट कन्टेस्टेन्ट कोही हुनुहुन्छ भने यदि तपाईँ Voice of Kids season 3 हेर्नुहुन्छ भने तपाईँले आफ्नो कन्टेस्टेन्टको फेभरेट नाम चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ। अर्को पालि भने अर्को एक छुट्टै भिडियो लिएर आउनेछ। त्यति जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।